सबैजना भक्तजनलाई राधे राधे। आज चाहिँ म तपाईहरुलाई दिनको पहरमा कति पहर हुन्छ, 24 घण्टामा कति घण्टाको पहर हुन्छ भनेर यहाँ बताउनुहुन्छ। प्रथम पहर भनेको प्रातःकाल भनिन्छ। बिहान 6 बजीदेखि 9 बजीलाई प्रातःकाल भनेर यहाँ बताइन्छ भने द्वितीय प्रहर भनेको 9 बजीदेखि 12 बजी, दोपहर 12 बजी, दिउँसो 12 बजीसम्म द्वितीय प्रहर भन्छ। तृतीय प्रहरलाई मध्याह्न पनि भनिन्छ। 12 देखि 3 बजी भित्रलाई मध्याह्न भनेर भनिन्छ भने चतुर्थ प्रहर 3 बजीदेखि 6 बजीलाई सन्ध्या भनेर भनिन्छ। चतुर्थ प्रहरमा यो पहर। पञ्चम पहर भनेको सन्ध्याकालीन 6 बजीदेखि 9 बजी भित्रलाई सन्ध्याकालीन भनेर भनिन्छ। यो पहर कतिको हुन्छ त भन्दा 3-3 घण्टाको हुन्छ। दिनमा 24 घण्टामा जम्मा 8 पहर हुन्छन्। 8 पहरलाई 8 3 24, 3-3 घण्टाको पहर गरेर अब यहाँ भन्नुहुन्छ रात के पहर, षष्ठम पहर रात्रि प्रहर 9 बजी से 12 बजीसम्म। अब राति 9 बजीदेखि उता गएपछि फेरि षष्ठम पहर भयो। त्यहाँबाट सप्तम पहर मध्यराति 12 देखि बिहान 3 बजीसम्मको लागि सप्तम पहर भयो भने अष्टम पहर भयो 3 बजीदेखि बिहान सूर्य उदयसम्म, सूर्य झुल्किन्जेलसम्मलाई चाहिँ अष्टम पहर भनेर बताइयो। किनभने लगभग सूर्य उदय भनेको 6 बजीको समय, यो जम्मा 8वटा पहर हुन्छन् भने 3 घण्टाको एक पहर र भनेर भनिन्छ। 24 घण्टामा 3-3 घण्टाको पहर गरेर जम्मा अष्टम पहर हुन्छ है भनेर यहाँ बताइयो। यहाँ हेर्नुहोस्, प्रथम पहर भनेको 6 बजीदेखि 9 बजी, द्वितीय भनेको सुबह 9 बजीदेखि 12 बजीसम्म, तृतीय भनेको 12 बजीदेखि 3 बजीसम्म, चतुर्थ पहर भनेको 3 बजीदेखि 6 बजीसम्म, पञ्चम पहर भनेको 6 बजीदेखि 9 बजीसम्म, अब अन्तिम 6 बजीदेखि 9 बजीसम्म सन्ध्याकालीन अन्त दिनको अन्त भाग पनि हो यो, जुन 6 बजीदेखि 9 बजीलाई दिनको अन्तिम भाग भनेर बताइन्छ। यति भनेर आजको यहीँ सम्पूर्ण भयो। जय जय श्री राधे श्याम।